दर्शकवृन्द नमस्कार। यति बेला हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तिज हाम्रो आँगनमा आउँदैछ, घर आँगनमा, र यसको नाचौँ मितिनी गीत लिएर चाहिँ वरिष्ठ गीतकार, रचनाकार एवं कवि दिनेश अधिकारी सरले चाहिँ यसपालिको तिजको कोसेली स्वरूप एउटा शब्द लेखिदिनु भएको छ। सो गीतको स्वर रहेको, गीतमा स्वर रहेको छ गायिका इन्दिरा भट्टराईको। यसै सेरोफेरोमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ गीतकार र वरिष्ठ कवि आदरणीय दिनेश अधिकारी सर। स्वागत छ यहाँलाई। यो जस्तो तिजको यहाँहरूले त चाँडै पनि ल्याइदिनु भयो है, चाँडै
चाँडै लेखेको भनेको मैले त 3-4 वर्ष अगाडि लेखेको हुँ। अब यो गाउने सन्दर्भ अहिले जुड्यो। एक महिना जति अगाडि इन्दिरा बहिनीले गीत लिएर जानुभयो अनि सन्तोष श्रेष्ठजीले सङ्गीत गर्नुभयो र रेकर्ड भयो। अब साउन लागेपछि चाहिँ अब तिज करिब करिब चहल पहल सुरु हुन्छ भनेर होला, सम्भवतः आज साउनको पहिलो हप्ता पारेर उहाँहरूले रिलिज गर्नुभएको छ। त्यही हो।
जस्तो कि यहाँहरूले त इतिहासमा कालजयी गीत रचना गरिसक्नु भएको छ, यहाँहरूले धेरै गीतहरू रचना गरिसक्नु भएको छ। यहाँको शब्दको गीत चाहिँ स्वर सम्राट नारायण गोपालदेखि लिएर बालाजुजीदेखि लिएर हरेक व्यक्तित्वहरूले गाइसक्नु भएको छ कलाकारहरूले। जस्तो कि सर, यो तिजको गीत र अरू गीतमा के फरक पाइन्छ यहाँहरूले रचना गर्दा?
हेर्नुहोस्, तिज हाम्रो सांस्कृतिक पर्व हो, चाड हो। यो मिलनको चाड पनि हो। खास गरी विवाहित चेली तिजमा माइत आउने, माइत आउँदाखेरि माइत आउने कुरा मात्रै महत्त्वपूर्ण हो। त्यसमा बाबुआमा, दाजुभाइ, दिदीबहिनीसँग भेट हुने कुरा आफ्नो ठाउँमा छ भने आफूले बचपन बिताएको, बिहे गर्नुभन्दा अगाडिसम्म बिताएको सङ्गी साथीहरू भेट हुने अनि त्यो आनन्द अनुभव गर्ने, आफ्ना सुख दुःखहरू साट्ने अनि त्यसपछि ती सबै पिरहरूलाई बिर्सिन एउटा भक्तिका दृष्टिकोणले नाचगान गर्ने, रमाइलो गर्ने र त्यति मात्रै होइन, मिठो खाने हो। अनि त्यो हामी त केटाकेटीमा राति बिहान हुन लागेपछि उठेर आमाहरूले उठाउनुहुन्थ्यो र हामी केटाकेटीहरू पनि खान्थ्यौँ, दर खाने भनेर विशेष किसिमले बनाएको खानेकुराहरू खाने, ताकि भोलिपल्ट दिनभरि उपवास बस्नलाई त्यसले भरथेक गरोस्। यो सबै सांस्कृतिक पक्ष त्यसको तिजको व्रत लिनुको पछाडि महादेव र पार्वतीको कथासँग जोडिएर आउँछ। ती सबै कुराहरू छन्। एउटा गीतमा ती सबै चिज अटाउन सम्भव थिएन, किनभने 4-5 मिनटको एउटा गीत तयार गरिन्छ। मैले यी पक्षहरूलाई अलिअलि झिल्काका रूपमा छुने कोसिस गरेको छु र यो गीतमा लेखेको छु। मलाई लाग्छ हामीले गीतका माध्यमबाट हाम्रो सांस्कृतिक चाडबाडहरूलाई बचाउनुपर्छ, त्यसको मौलिकतालाई कमसेकम बिग्रिन दिनु हुँदैन भन्ने सोच चाहिँ मैले यो गीतमा राखेको छु। र सँगसँगै विगत केही वर्षदेखि नेपाली गीतमा दोहोरी आउन थाल्यो, खास गरी तिज गीतमा। अनि के भने राम्रा लुगाफाटो लगाएर पार्टी जस्तो ढङ्गले नाचगान हुन थाल्यो। नाचगान यसको महत्त्वपूर्ण पक्ष हो, तर त्यो भित्र मेलोडी, गीतको मेलोडी चाहिँ हरायो। अनि त्यसैले यो चोटि अलिकति भए पनि मेलोडी होइन, नाच्नु पनि पर्छ तिजमा, तर अलिकति मेलोडियस पनि होस् भन्ने हिसाबले यसको सङ्गीत सिर्जना गरियो र यो गीत आएको छ।
जस्तो कि यहाँले जोडिसक्नुभयो, अहिलेका गीत सङ्गीतमा चाहिँ यहाँहरू त पुरानो होइन, एउटा लेजेन्डरी गीत सङ्गीतकार होइन, गीतकार चाहिँ हुनुहुन्छ, यहाँ कवि हुनुहुन्छ। यहाँ कविता र गीतमा चाहिँ के फरक पाइँदो रहेछ? एउटा कवि हुनु र गीतकार हुनु।
हेर्नुहोस्, म दुइटै कुरा लेख्छु, तपाईँहरूले गीत भन्नुहुन्छ। म त के भन्छु भने गीत भनेको कविताको एउटा रूप हो। तपाईँले गद्य कविता भन्ने सुन्नुभएको छ, पद्य कविता भन्ने सुन्नुभएको छ, गीति कविता भन्ने हो। त्यो गीति कविता गीत हो, हामीले सजिलो रूपमा भनेको। त्यसैले मलाई चाहिँ के लाग्छ भने गाइए गीत हो, गाइएन भने कविता।
अहिलेको पछिल्लो समयमा आएर चाहिँ गीत सङ्गीतहरूमा मौलिकता भन्दा पनि बढी एउटा शब्दमा गीत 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 भन्ने हो, तर शब्दमा नभएर धेरै दाजुहरू नाचगानमय अरू रमाइलो कुराहरू कुनै चाहिँ लुगा फाटा अनेक आउन थाले अहिले। यसको विषयमा विकृति र विसङ्गति पनि आएको छ, यस विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो विकृति विसङ्गति प्रसारणका माध्यमबाट प्रसारण गर्दा सांस्कृतिक विचलन ल्याउने किसिमका गीतहरूलाई प्राथमिकतामा राख्नु हुँदैन, प्रसारणमा प्राथमिकता दिनु हुँदैन। र यसका लागि मलाई लाग्छ सार्वजनिक सञ्चार जगत जागरुक भएको दिन यो विकृतिहरू आफै छेउला।
जस्तो कि एउटा सबैको कम्बिनेसन हुँदा चाहिँ यो गीत सङ्गीत एउटा पूर्ण हुन चाहिँ सङ्गीतकार, गीतकार होइन, यसमा स्वर अझै सार्थकता दिनलाई त अझ अहिले त अभिनयको पनि पाटो हुन्छ। यिनीहरू चाहिँ के आपसी समन्वय चाहिँ के हुन्छ?
यो टिमवर्क हो। हेर्नुहोस्, यो के भने फुटबल टिम सम्झिनुहोस्, सबैको आफ्नो ठाउँ छ हो। स्टार्ट गर्ने चाहिँ पहिलो गोल हान्ने चाहिँ काम गीतकारले गर्छ, त्यति मात्रै
ए गीतकार नै पहिलो ल्याउने।
है। पहिलोचोटि सुरुवात उसले गर्छ, गोल हान्ने काम त फेरि सबै मिलेर, यता गोलकिपर छ, उता डिफेन्डर छ, उता फरवार्ड छ, होइन, यो सबैको भूमिका आफ्नो ठाउँमा छ। त्यसैले यो सामूहिक कर्म हो।
यहाँ चाहिँ अब जिल्लामा सेवामा नि उच्च ओहदामा बसिरहनु भएको व्यक्ति होइन, यो चाहिँ तपाईँको यो काम गर्न कठिनाइ हुँदो रहेछ कि बढी यो काम गर्न कठिनाइ हुँदो रहेछ कि जस्तो
म तपाईँलाई प्रति प्रश्न गर्छु, तपाईँ जीवनमा रुनु भएको छ कि छैन?
रोइन्छ कहिलेकाहीँ भावना,
तपाईँ हाँस्नु भएको छ कि छैन? एउटै मान्छे हाँस्छ पनि रुन्छ पनि, विपरीत कुरा हो नि हो। त्यस्तै हो मेरो जागिर र मेरो लेखन हो। लेखन मेरो सोख हो, जागिर मेरो व्यवसाय हो। दुइटै चिज एउटैले गर्छ र स्वाभाविक रूपमा गर्छ।
अब यहाँ
त्यसैले गाह्रो सजिलो भन्ने कुरा होइन, कुनै पनि कुरा गाह्रो छैन, सजिलो छैन।
यसमा फरक चाहिँ के छ भन्ने
फरक त हेर्नुहोस्, त्यो व्यावसायिकतासँग त्यहाँ भावनाले कम काम गर्छ, यहाँ भावनाको प्रधानता हुन्छ।
समय र समाजलाई।